नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। सदाको बसाइमा जस्तै आज पनि फागुन 21 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। फागुन 21 गते बिहिबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछु। प्रत्येक राशिलाई सजिलो होस् भनेर हरेक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछु। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। कमेन्ट बक्समा गएर कमेन्ट अवश्यमेव गरिदिनु होला। जय शम्भु भनी भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, आज च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, एक सेयर गरिदिनु होला र हजुरहरू मसँग पर्सनली भेट्न, चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर आजै तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै पहिला आउनुहोस् भगवानको नाम लिएर मङ्गलाचरण गरौँ अनि त्यसपछि पञ्चाङ्ग अनि राशिफल। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान श्रीकृष्णको कृपाले तपाई हाम्रो सबैको दिन शुभ होस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना। अब भने आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रमसम्म 2082 साल फागुन 21 गते बिहिबार, तदनुसार सन् 2026 मार्च 5 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्षको द्वितीय तिथि, उत्तर फाल्गुनी नक्षत्र, शुक्ल योग गरकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ भने आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:27 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:06 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:52 जाँदासम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ भने बिहान 7:52बाट बिहान 10:47 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 10:47बाट मध्याह्न 12:15 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने 12:15बाट दिउँसो 3:10 जाँदासम्म लाभ अमृत अत्यन्तै राम्रो समय रहेको छ। 3:10बाट बेलुका 4:38 जाँदासम्म काल बेला रहेको छ, यसलाई अलि अशुभ भनिन्छ, राम्रो मानिँदैन। 4:38बाट सूर्यास्तसम्म भने शुभ समय रहेको छ। मित्रहरू, कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। सबैलाई धेरै धेरै शुभकामना छ भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूलाई आफ्ना आफन्त, इष्टमित्र, साथीभाइ, मित्रहरूले पूर्ण रूपमा साथ सहयोग गर्नेछन्। ससुराली मावली पक्षको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष गरेर हजुरहरू कुनै पनि वाद विवाद, झै झगडा, मुद्दा मामला जस्ता कुराहरूमा नअल्मलिकन तपाईँ आफ्नो काममा निरन्तर ध्यान दिनुभयो भने, आफ्नो काममा खट्नुभयो भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि आज हो। आज विशेष गरेर हजुरहरू सरकारी क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ अथवा न्यायिक क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ अथवा प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ। यस्ता सबै किसिमका जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। आफूभन्दा उच्च स्तरका व्यक्तिहरूलाई रिझाउन सक्नुहुन्छ अथवा प्राइभेट क्षेत्रमा पनि काम गर्ने जनहरूले आफूभन्दा अग्रजहरूलाई रिझाएर केही आफूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरू कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले त्यो कार्यलाई निरन्तरता दिन सक्नुहुन्छ। नयाँ काम गर्नको लागि आजको दिन राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै घरमा ठुला महँगा वस्तुहरू किन्ने सोचमा हुनुहुन्छ, घरमा भौतिक सुख साधनका कुराहरू जोड्ने चिज कुरामा हुनुहुन्छ अथवा भनौँ कुनै नयाँ केही गरौँ भनेर चाहिँ योजना बनाउँदै हुनुहुन्छ भने पनि आजको दिन अनुकूल छ। हजुरहरूले गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ। आजको शुभ समयको विचार गरेर तपाईँ निस्कनुहोला।
त्यस्तै गरेर हजुरहरूलाई यसभन्दा पहिला कुनै शत्रुहरूले सताइराखेका थिए, केही समस्याहरूले तपाईलाई सताइराखेको थियो, बन्धनमा परिराख्नु भएको थियो भने अब हजुरको स्वास्थ्यमा अलिकति भए पनि सुधार हुनेछ। रोगले पनि तपाईलाई छोड्दै जानेछ, बन्धनबाट तपाई निस्कन सक्नुहुनेछ भन्ने आज दिन रहेको छ। आज हजुरहरूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ, आर्थिक स्थितिलाई पनि मजबुत बनाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज समाजमा मान सम्मान इज्जत प्रतिष्ठा तपाईको बढेर जानेछ। समाजमा आफ्नो छुट्टै किसिमको वर्चस्व तपाईले कायम गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा दैनिक व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना नोकरी पेसामा लागेका जनहरूका लागि पनि आज राम्रै दिन रहेको छ। तपाईहरूले पनि विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूको अलिकति प्रतिस्पर्धा चाहिँ हुन सक्छ। आज प्रतिस्पर्धामा उत्रनुपर्छ भनौँ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले अलि मेहनत गर्नुपर्छ। मेहनत गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि आज हो। त्यस्तै गरेर आज हजुरहरू आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्ने दिन हो। आज आफूले अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुभयो भने हजुर सफल हुनुहुन्छ र भोलिका दिनमा पनि आजको विषयले हजुरहरूलाई लाभ दिइरहनेछ भन्ने देखिएको छ। आज हजुरलाई मन परेको चिज वस्तुहरू प्राप्त हुनेछ, मन परेका मानिसहरूसँग घुलमिल भइनेछ, भेटघाट हुनेछ, भलाकुसारीमा दिन बित्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउनेछ र तपाईमा ऊर्जा थपिँदै जानेछ। सेतो रङ हजुरहरूका लागि शुभ रहनेछ भन्ने देखिएको छ भने आज हजुरहरूले दैनिक काम कार्यहरू गर्दै गर्दाखेरि काम कार्यको थालनी गर्दाखेरि दक्षिण दिशाबाट सुरु गर्नुभयो भने तपाईको कार्यमा सफलता मिल्छ, काममा सहजता आउँछ भन्ने देखिन्छ। आजको दिनमा विशेष गरेर विद्यार्थी वर्गहरूका लागि पनि राम्रै छ। हजुरहरूले मेहनत गरे अनुरूपको फल मिल्छ भन्ने दिन हो। विदेशमा रहेका जनहरू भनौँ अथवा वैदेशिक क्षेत्रमा रहेर विभिन्न किसिमका काम गर्ने जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो हो। एक अर्काको भावनालाई बुझेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूको ज्ञान बुद्धि विवेकको वृद्धि भएर जानेछ, ज्ञान बुद्धि विवेकको उदय हुनेछ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो ज्ञान बुद्धिलाई सही ठाउँमा सही समयमा प्रयोग गर्नुभयो भने सदा सर्वदा तपाईलाई राम्रो हुनेछ भन्ने दिन हो। आज हजुरहरूले आफूभित्र भएको कला क्षमता, आफूभित्र भएको प्रस्तुतिलाई तपाईहरूले प्रस्तुत गर्नुपर्ने अवसर हजुरहरूका लागि आउन सक्छ। आज आफ्नो प्रस्तुति देखाइरहँदा मनमा प्रसन्नता छाउनेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर अभिभावक वर्गहरूका लागि पनि आजको दिनमा सन्तानले खुसी गराउनेछन्, सन्तानबाट नयाँ राम्रा खुसीका खबरहरू सुन्न पाइनेछ भन्ने दिन हो भने आज सन्तानको लागि अलि बढी खट्नुपर्छ कि भन्ने दिन पनि हो। आज हजुरहरू कृषि व्यवसाय अथवा पशु चौपायाको काम गर्नुहुन्छ भने त्यो क्षेत्रबाट पनि राम्रै फाइदा लिन सक्नुहुनेछ भन्ने दिन हो। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन्, आर्थिक स्थिति सुधार हुँदै जानेछ, ब्याङ्क ब्यालेन्स पनि बढ्नेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज साथीभाइ इष्टमित्रहरूको पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईहरूले ठुला ठुला कामहरू सहजताका साथ सम्पन्न पार्न सक्नुहुन्छ। आजको दिन श्रमिक वर्गहरूका लागि पनि राम्रो छ। आज श्रम गरे अनुसारको फल मिल्छ। आफूभन्दा उच्च व्यक्तिहरूले तपाईको कार्यको प्रशंसा गर्नेछन्। तपाईलाई केही उपहार अथवा बोनस टिप्सहरू पनि प्राप्त हुन सक्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका शत्रु वाद विवाद झै झगडाहरू चलेका छन्, मुद्दा मामिलामा धाइरहनु भएको छ भने तपाईको दिन राम्रो छ। न्यायालय हजुरको पक्षमा हुन सक्छ भन्ने दिन हो। शत्रुमाथि विजयको योग छ। यो भनिरहँदा फेरि आफूले हेलचक्राइ गर्ने काम चाहिँ गर्नु भएन। हेलचक्राइ नगरी तपाई आफ्नो कार्यमा निरन्तर सक्रिय रहेर खट्नुभयो, अग्रजको सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईले आज हर क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू नयाँ काम गर्न खोज्नु भएको छ भने दिन अनुकूल छ, गर्न सक्नुहुन्छ। आज घरमा नयाँ चिजवस्तु जोड्ने दिन पनि हो। आज यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा तपाईको सहज रहनेछ, यात्रा आनन्दका साथ तपाईको सम्पन्न हुन्छ भन्ने दिन हो। आज हजुरले धन प्राप्तिका निमित्त गरेको सङ्घर्ष तपाईको खेर जाने छैन, त्यो अत्यन्तै लाभदायी रूपमा परिणत हुनेछ भन्ने दिन पनि हो। आजको दिनमा हजुरको बौद्धिक प्रतिस्पर्धा हुनेछ भन्ने देखिन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले अलिकति विशेष गरेर निलो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने अशुभता हुँदैन, राम्रो हुन्छ। आँट हिम्मत पराक्रम शरीरमा ऊर्जा पनि बढ्छ भन्ने देखिन्छ भने आज नयाँ कामको थालनी गर्दै गर्दाखेरि अथवा भनौँ दैनिक कार्यको थालनी गर्दै गर्दाखेरि हजुरहरूले पूर्व दिशाबाट थालनी गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि पनि राम्रो दिन छ। आज हजुरहरूले आफूले मेहनत गरे अनुसारको सोचे अनुसारको लाभ मिल्नेछ हजुरहरूलाई भन्ने दिन हो। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो छ। साथीभाइहरूसँग भेटघाट भलाकुसारीमा दिन बित्न सक्छ अथवा वार्तालाप हुन्छ भन्ने दिन हो। व्यापार व्यवसायी जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ भने खेलकुद गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूका लागि पनि आज अलिकति मेहनत गरे राम्रो प्रतिफल आउँछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूको केही कुराले चाहिँ सम्बन्धमा चिसोपना आएको थियो, केही खटपटहरू थिए भने अब त्यो चिसोपना हराउँदै जानेछ अनि सम्बन्धमा मधुरता छाउँदै जानेछ। एकअर्काको भावना बुझ्दै मायाका कुराहरू साटासाट गर्दै दिन अघि बढ्नेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दाम्पत्य सम्बन्धमा भएका खटपटहरू समापन हुँदै जानेछन् भन्ने दिन छ भने गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो छ, अलिकति व्यस्तता भने बढ्न सक्छ भन्ने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता सरस्वती। ओम श्री सरस्वतै नमः यो मन्त्र कम्तीमा 15 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा जो व्यक्तिहरू घरदेखि बाहिर रहेर काम गर्नुहुन्छ, घरभन्दा टाढा रहेर काम गर्नुहुन्छ, त्यस्ता जनहरूले सामान्य रूपमा लाभ लिन सक्छन् भन्ने दिन हो। आज अलिकति पुराना याद, पुराना व्यवहार, काम, आफूले प्राप्त गरेका सफलताहरूले अलिकति सताइरहन्छ, पुराना कुराहरू मनमा आइरहन्छन् भन्ने दिन हो भने आजको दिनमा अलिकति आफ्ना लागि भन्दा पनि साथीभाइ इष्टमित्रको लागि खट्नुपर्ने दिन हजुरहरूका लागि आउन सक्छ भन्ने देखिन्छ। आज हजुरहरूले काम गर्दै गर्दाखेरि अलि बढी मेहनत गर्नुपर्छ, अलि बढी सङ्घर्ष गरियो भने सफल भइन्छ भन्ने दिन हो। आज काम गर्दै गर्दाखेरि केही काममा चुनौतीहरू, केही विघ्नबाधाहरू आउन सक्छन्, मनमा पनि नराम्रा कुराहरू खेल्न सक्छन्, नकारात्मक सोचहरू आउन सक्छन्, तर यस्ता कुराहरूलाई व्यवस्था गर्दै तपाईँ अगाडि बढ्नुपर्छ। आज आत्तिनु हुँदैन, आफ्नो आत्मबललाई दह्रो बनाएर अगाडि बढ्नुपर्छ। एकचोटि काम सम्पन्न नभए दोहोऱ्याएर तेह्राएर गर्नुभयो भने पनि ढिलो हुन सक्छ, त्यो कुरा हो, तर विलम्बै भए पनि सफलता मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर घर परिवारमा भएका समस्याहरूलाई सुल्झाउनमा हजुर अलिकति बढी केन्द्रित हुनुपर्छ भन्ने दिन हो भने आज घर परिवारलाई खुसी दिनको निमित्त हजुरले अलिकति फरक किसिमको शैली अपनाउनुपर्छ, प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले मातृपक्षकोबाट काम सम्पन्न गर्न सक्नुहुन्छ। मावली पक्षबाट अलिकति केही लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले टाढिएका साथीभाइ इष्टमित्रहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले विशेष गरेर पहेँलो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र हजुरमा ऊर्जा थपेर जान्छ भन्ने दिन हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। आज हजुरहरू कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आज नगर्नु नै राम्रो हुन्छ, किनकि दिन अनुकूल छैन। एक दुई दिन पर्खिएर राम्रो समय शुभ समयको विचार गरेर तपाईले काम गर्नुभयो भने राम्रो हुन्छ। आजको दिनमा घरमा नयाँ चिजवस्तु किन्ने सोच विचार आउन सक्छ, तर आज ठुला ठुला महँगा वस्तुहरू नयाँ चिजहरू घरमा किनेर ल्याउन पनि समय अनुकूल भने छैन। हुन त आज हजुरहरूलाई सुरुमा केही खुसी मिले जस्तो भान हुन सक्छ, सुरुमा राम्रै लाग्ला, तर भोलि पर्सि त्यही विषयवस्तुमा तपाईहरुलाई खिन्नता आउन सक्छ। त्यो भएको कारणले आज नयाँ चिजवस्तुहरू पनि भरसक नकिन्दा राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने अलिकति यात्रामा केही समस्याहरू आउन सक्छन्। यात्रामा हजुरहरू अलिकति सजग भएर अगाडि बढ्नुपर्छ। यात्रामा हजुरहरूको केही वस्तुहरू हराउन सक्छ, चोरी हुन सक्छ अथवा कसैले सताउन सक्छ भन्ने दिन हो भने घरमै पनि हामीहरूले घरको बहुमूल्य वस्तुहरूको अलिकति आफैले ध्यान दिनुपर्छ, अन्यथा घरमा चोरी हुन सक्छ, घरमा चाहिँ केही कतैबाट वस्तुहरू हराउन सक्छन्, अलिकति समस्यामा पर्न सकिन्छ कि भन्ने दिन भएको कारणले त्यो कुरालाई पनि हामीहरूले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर विदेशको भूमिमा रहेका जनहरूका लागि भने आज सामान्य लाभ मिल्छ भन्ने दिन हो भने विद्यार्थी वर्गहरूले आज अलि कडा मेहनत गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूले अलि बढी प्रतिस्पर्धा गर्नुपर्छ, बोल्दाखेरि धेरै विचार पुर्याउनु पर्छ, अन्यथा फेरि आरोप प्रत्यारोपको शिकार बन्नुपर्छ कि भन्ने देखिन्छ भने सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि आज चुनौती रहन्छन्। आफूले अरूलाई राम्रो गरे भन्दा पनि अरूले चाहिँ झन् उल्टो तपाईलाई चाहिँ नराम्रो नराम्रो चाहिँ भन्न सक्ने, नराम्रो नराम्रो चाहिँ व्यवहार देखाउन सक्ने भएको कारणले त्यस्ता कुरालाई व्यवस्था गर्दै आफू अगाडि बढे राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा हल्का चोटपटकहरू लाग्न सक्ने, अलिकति स्वास्थ्यमा समस्याहरू आउन सक्ने भएको कारणले हजुरहरू बाटो काट्दै गर्दा, हिमाल पर्वत चढ्दै गर्दा अथवा यात्रामा यताउता अथवा आफैले सवारी साधन हाँक्नुहुन्छ भने त्यहाँनिर भने हजुर सतर्क रहेर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूलाई शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा। ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूलाई आज भाग्यको 40% बल रहेको छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज हजुरहरू कुनै समस्यामा हुनुहुन्थ्यो, कुनै पीर मर्का बन्धनमा हुनुहुन्थ्यो भने आज कुनै साथीभाइ इष्टमित्रहरूले हजुरहरूलाई पीर मर्का बन्धनबाट निकाल्ने छन् भन्ने दिन हो। आज हजुरहरूमा अलिकति भए पनि चेन्जिङ पाउन सकिनेछ, स्वास्थ्यमा सुधार हुनेछ, मन प्रसन्न हुन्छ, शरीर अलिकति चाहिँ कान्तिले युक्त, तेजले युक्त हुन्छ भने आज हजुरहरूको अनुहार पनि हँसिलो हुन्छ भन्ने दिन हो। आज हजुरहरूमा हिम्मत पराक्रम बढेर जानेछ भन्ने दिन हो। आज हजुरहरूलाई केही अवसरहरू प्राप्त हुन्छन्, ती अवसरहरूको सही ठाउँमा चाहिँ प्रयोग गर्नुभयो, तपाईहरूले त्यसको चाहिँ उपयोग गर्नुभयो भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर साझेदारी व्यापार व्यवसायबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। साथीभाइ इष्टमित्रहरूले हजुरहरूलाई पूर्ण रूपमा मद्दत गर्नेछन् र हजुरले पनि साथीभाइ इष्टमित्रहरूलाई आज मद्दत गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने दिन हजुरहरूको लागि हो। आजको दिनमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने दाजुभाइ दिदीबहिनीसँग सार सल्लाह गरेर उहाँहरूसित राय सल्लाह मागेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। दैनिक काम धन्दा बन्द व्यापार इत्यादिहरूबाट आज हजुरहरूलाई लाभ मिल्छ भन्ने दिन हो। आज अलिकति भए पनि धन सञ्चित गर्न तपाईले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आर्थिक स्थिति तपाईको मजबुत हुँदै जानेछ। ब्याङ्क ब्यालेन्सलाई बढाउने प्रयत्न अब हजुरले गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आजको दिनमा हजुरको मन कता कता पारमार्थिक काममा लाग्न सक्नेछ। समाजसेवा परोपकारका क्षेत्रमा तपाईको मन लाग्छ। आज अरूलाई सहयोग गर्नुपर्छ, अरूको सेवा गर्नुपर्छ, दिन दुखी गरिब गुरुवाहरूलाई हामीले हेर्नुपर्छ भन्ने भाव हजुरहरूमा आउँछ भन्ने देखिन्छ। आज हजुरहरूले पुराना समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने अनि गएर आज हजुरले नयाँ नयाँ योजना बनाउने दिन पनि हजुरहरूका लागि हो। घर परिवार अथवा दाम्पत्य सम्बन्धमा भएका समस्याहरू हजुरका हल हुँदै जानेछन् अनि दाम्पत्य सम्बन्धमा मधुरता छाउँदै जानेछ भन्ने दिन हो। आज हजुरको बोलीको प्रभाव रहनेछ। हजुर एक किसिमले भन्ने हो भने सबैतिरबाट आकर्षणको केन्द्र पनि बन्न सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालनको क्षेत्र अथवा भूमिसँग सम्बन्धित क्षेत्रमा काम गर्ने खटिने जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। आजको दिनमा अरू दिन भन्दा अलिकति बढी प्रतिस्पर्धामा भने हजुरहरू उत्रिनुपर्छ, तर पनि नआत्तिनुहोला। प्रतिस्पर्धामा उत्रिए तापनि हजुरहरूका लागि दिन अनुकूल छ। अलिकति मेहनत गरे लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विशेष गरेर निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अलि राम्रो हुन्छ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्दा राम्रो हुन्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ। आज घर परिवारमा केही नयाँ चिजवस्तु जोड्ने पनि तपाईमा सोच आउन सक्छ, त्यो पनि गर्न राम्रो छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा सहज रहेको छ। यात्राको लागि आजको दिन राम्रो हो। त्यस्तै गरेर आज हजुरहरूलाई कुनै ठाउँमा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुपर्ने अवस्था आउन सक्छ। आँटे ताकेको क्षेत्रमा अलिकति मेहनत गरे उपलब्धि मिल्छ भन्ने दिन हो। आज अल्छीपना हटेर जानेछ, मनमा भएको निराशा खिन्नता हटेर जान्छ। आज शरीर हल्का भएको, आफै भित्रैदेखि खुसी भएको महसुस तपाईलाई पक्कै पनि हुनेछ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिनेछन्। आज अलिकति भए पनि मनोरञ्जनमा दिन बित्नेछ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो हो। खोज अनुसन्धान गरेर अगाडि बढे धेरै राम्रो हुनेछ भन्ने देखिन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ भने सामाजिक क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा रहेर काम गर्ने जनहरू अथवा राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूलाई आज जनताको अथवा भनौँ प्रशंसकहरूको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ। आज हजुरले फरक किसिमको आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। आज हजुरहरूलाई शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रहेको छ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता हुनुहुन्छ भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल हजुरहरूलाई रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरलाई अलिकति भए पनि शान्ति, अलिकति भए पनि सुखको महसुस हुने दिन हो। आज हजुरहरूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, मन प्रसन्न हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज लामो समयदेखि भेटघाट नभएका आफन्तजन, इष्टमित्र, कुटुम्बजनहरूसँग तपाईँको भेटघाट हुनेछ। भलाकुसारीमा दिन बित्नेछ। आज अलिकति तपाईँको आफ्ना मन परेका व्यक्तिहरूसँग आत्मीयता बढ्नेछ भन्ने दिन हजुरहरूको हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफूबाट टाढा गएका व्यक्तिहरूलाई भनौँ टाढिएका रिसाएका व्यक्तिहरूलाई फकाउने, नजिक ल्याउने प्रयत्न गर्नुभयो भने असाध्यै राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा अलिकति हजुरहरू आफन्तको लागि खट्नुपर्छ। आफन्तको काम गर्दा हजुरलाई पनि राम्रो हुन्छ भन्ने दिन हो। आज चिनजान नभएका आफन्तहरू बीच चिनजान, भेटघाट, वार्तालाप हुन सक्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफूले जान्दै नजानेको विषयमा पनि खट्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। हुन त दैनिक काम कार्य, व्यापार, व्यवसायहरूमा भने आज हजुरलाई राम्रै अवसर मिल्छ, राम्रै लाभ मिल्छ भन्ने दिन हो। आजको दिनमा तपाईको मान सम्मान बढेर जानेछ, समाजमा फरक किसिमको इज्जत तपाईको चाहिँ रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले चालेका कदमहरू तपाईका सफल हुनेछन्, हजुरले गरेका निर्णय सार्थक बन्नेछन्। भोलिका दिनमा गएर पनि हजुरलाई आज गरेका निर्णयले लाभ दिनेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आर्थिक क्षेत्रमा गरेको चिन्तनले दूरगामी फाइदा हजुरहरूलाई दिनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू विशेष गरेर अधिकार प्राप्तिका लागि आफ्नो अधिकारको लागि अलिकति सङ्घर्ष गर्नुपर्छ कि भन्ने दिन हो। आज घरमा भौतिक सुख साधनको प्राप्ति हुन्छ, मिष्ठान्न भोजनहरू मिठो मसिनो चिज प्राप्त हुन्छ, वस्त्रहरू पनि प्राप्त हुन्छन्, राम्रो लगाउँ राम्रो खाउँ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले विशेष गरेर घिउ कलरको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान्छ। तपाईहरूमा विशेष गरेर ऊर्जा बढ्छ भन्ने दिन हो भने आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा दिगो फाइदाका लागि हजुरहरू अलिकति बढी दौडधुप गर्नुपर्छ कि दिगो फाइदाको लागि योजना बनाउनु पर्छ कि भन्ने दिन पनि हो। आजको दिनमा हजुरहरूले अलिकति आफ्नो बुद्धिको सही ठाउँमा सही समयमा सदुपयोग गरेर अगाडि बढे लाभ मिल्छ। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो हो, तपाईको प्रभाव बढ्दै जानेछ भन्ने देखिन्छ। विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा आफ्नो मेहनत अनुसारको तपाईलाई फल मिल्छ, मेहनत गरे राम्रै फल प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले अलिकति खानपानमा भने विचार पुर्याउनु पर्छ। खानपानमा विचार पुर्याइएन भने मौसमी रुगाखोकी अथवा मौसमी समस्याले हजुरहरूलाई सताउन सक्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। एकअर्काको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने तपाईलाई लाग्नेछ। आज सामाजिक क्षेत्रमा काम गर्ने, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज गीत सङ्गीत भनौँ अथवा खाद्यान्नसँग सम्बन्धित व्यापार व्यवसाय गर्ने जनहरूका लागि आज राम्रो रहेको छ। सक्रिय रहे तपाईलाई राम्रो लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरका लागि शुभ अङ्क रहेको छ 2। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलर। त्यस्तै गरेर आजका इष्टदेवता माता लक्ष्मी। शुभ दिशा दक्षिण, मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे हजुरलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरलाई रहेको छ।
भर्गो कन्या राशि।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा धेरै समयदेखि भेटघाट नभएका साथीभाइहरूसँग भेटघाट हुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज हजुरका इप्सित कामनाहरू परिपूर्ण हुन्छन् भन्ने दिन हो। आज हजुरहरूले अरूलाई सम्झाएर बुझाएर अरूलाई अर्ती उपदेश दिएर आफ्नो कामलाई सम्पन्न पार्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरको अधिक दिन अरूलाई अर्ती उपदेश दिनमा बित्न पनि सक्छ भन्ने संकेत कता कता पनि देखिन्छ। आजको दिनमा विशेष गरेर पारिवारिक भेटघाट, पारिवारिक रमाइलोको माहौल हजुरलाई रहनेछ। आज हजुरहरूले हौसला हिम्मतको साथमा काम गर्नुपर्छ। रमाइलोमा पनि तपाईको मन त जान्छ, तर राम रमाइलो भन्दा पनि भविष्यका लागि हजुरले आज अलि बढी खट्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि चाहिँ रहेको छ। आजको दिनमा विशेष गरेर आज हजुरहरूले पुराना नबनेका कामहरूलाई अगाडि बढाउन प्रयत्न गरे त्यस्ता कामहरूबाट तपाईले लाभ लिन सक्नुहुन्छ, काम बन्छन् भन्ने दिन हो। आज हजुरहरूका शुभचिन्तकहरू बढ्दै जानेछन्। आज तपाईलाई कुनै स्वास्थ्यमा समस्या भएको थियो भने त्यस्ता स्वास्थ्यमा भएका समस्याहरूबाट सुधार हुँदै जानेछ, स्वास्थ्य मजबुत हुँदै जानेछ, मनमा प्रसन्नता छाउनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै नयाँ काम सुरु गर्न खोज्दै हुनुहुन्छ अथवा घरमा नयाँ चिजवस्तु जोड्ने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो छ, तपाईले गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज घर गृहस्थमा रहेका गृहिणी वर्गका लागि पनि दिन उत्साहपूर्ण देखिएको छ। आज रमाइलोमा मन तपाईको चाहिँ तानिनेछ। आजको दिन घर परिवारका व्यक्तिहरूलाई खुसी राख्न सकिनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यसै गरेर आजको दिनमा कलात्मक तथा सृजनात्मक कामबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार व्यवसाय नोकरी पेसामा पनि आज हजुरको मन अत्यन्तै बडो प्रसन्नताका साथ रुचिका साथ लाग्छ र आज हजुरहरूलाई थकाइको महसुस हुने छैन भन्ने दिन हजुरहरूको लागि हो। आज विशेष गरेर खोज अनुसन्धानको क्षेत्रमा लागेका जनहरूले विशेष लाभ लिन सक्छन् अथवा विद्यार्थी वर्गहरूले पनि आज कुनै पनि किसिमको परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछ भने लाभ प्राप्त गर्छन् भन्ने दिन हो। आजको दिनमा हजुरहरूले विशेष गरेर सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढ्दाखेरि हुन सक्ने अशुभ घटनाहरू हुँदैनन् अनि हजुरहरूलाई राम्रो हुन्छ। हजुरमा आँट हिम्मत पराक्रम बढेर जान्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर हजुरहरूले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला आफ्नो इष्टदेवता कुलदेवताको स्मरण गरेर पूर्व दिशाबाट कामको थालनी गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ भन्ने देखिन्छ। आज सरकारी क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि भनौँ अथवा कुनै पनि क्षेत्रमा रहेर काम गर्ने कर्मचारी वर्गहरूले आज राम्रो लाभ लिन सक्छन्। आज आफूभन्दा अग्रज व्यक्तिहरूलाई रिझाउन सक्छन् भन्ने दिन हो। यात्रामा रहेका महानुभावहरूका लागि आजको दिन लाभदायक रहनेछ। आज अलिकति कलात्मक क्षेत्रमा अथवा सृजनात्मक क्षेत्रमा लाग्यो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ, महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आज घर परिवारको पूर्ण रूपमा सरसल्लाह गरेर राय लिएर मात्रै अगाडि बढ्नुहोला। आजको दिनमा अलिकति कम बोल्ने गरियो भने राम्रो हुन्छ। आफूले बोल्दाखेरि संयमित रहेर अगाडि बढेमा तपाईले धेरै राम्रो गर्न सक्नुहुन्छ। हजुर एउटा आकर्षणको केन्द्र बन्न सक्नुहुन्छ भन्ने दिन हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन त्यस्तो नराम्रो चाहिँ होइन, तर अलिकति केही सामान्य चिसोपना चाहिँ आउन सक्छ। त्यो कुरालाई चाहिँ अनदेखा गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर घर परिवारका सदस्य अलिकति टाढा छन् भने आज अलिकति घर परिवारका सदस्यको याद आउँछ, मनमा कता कता अलिकति चाहिँ सताइरहन्छ भन्ने दिन हजुरहरूका लागि पक्कै पनि हो। आजको दिनमा हजुरहरू जति पनि खेलकुदको क्षेत्रमा हुनुहुन्छ, जति पनि गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, त्यस्ता जनहरूका लागि पनि राम्रो फल मिल्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। आजको इष्टदेवता भगवान हनुमान। हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 18 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरहरूलाई रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरू गर्नुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ। काममा अलिकति बढी फोकस गर्नुपर्छ। आज आफ्नो काममा ध्यान दिएर अगाडि बढे त्यस्तो हानि नोक्सानी हुँदैन, राम्रै हुन्छ भन्ने दिन हो। तर पनि कता कता कार्यमा विघ्न बाधाहरू नआउलान् भन्न सकिँदैन। विघ्न बाधा आउन सक्छन्, चुनौती आउन सक्छन्। ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। त्यस्तै गरेर आज कता कता मनमा शङ्का, उपशङ्का, डर, त्रास, भयहरूले पनि हजुरहरूलाई सताउन सक्छ। तर शङ्का उपशङ्काबाट हजुरहरू टाढा रहेको राम्रो हुन्छ। शङ्का उपशङ्का गर्नु राम्रो होइन भन्ने कुरा हजुरहरूले बुझ्नुपर्छ। त्यस्तै गरेर आजको दिनमा अलिकति खर्चमा वृद्धि हुन सक्छ। यो कुरामा भने हजुरहरू ख्याल गर्नुपर्छ। सोच्दै नसोचेको विषयमा खर्च हुने, अनावश्यक रूपमा चाहिँ पैसा चाहिँ सकिँदै जाने हुन सक्छ। तपाईँको कारणले आफूले यसमा चाहिँ कन्ट्रोल गरे राम्रो हुन्छ। आजको दिनमा विशेष गरेर सामाजिक काममा तपाईको संलग्नता बढेर जानेछ। परोपकारी काम, सामाजिक काम गर्न मन लाग्छ। भित्रैबाट तपाईमा अलिकति अरूको सेवा गर्नुपर्छ, हामीले नगरे कसले गर्छ, हामीले गर्नुपर्छ भन्ने अलिकति विचार उत्पन्न हुने दिन हो। आज हजुरहरू वैदेशिक कारोबार गर्ने जनहरू हुनुहुन्छ, त्यस्ता जनहरू भनौँ अथवा विदेशमा रहेका जनहरूका लागि भने आज राम्रै लाभ हुन्छ भन्ने दिन हो। कृषि, पशुपालन जस्ता विषयमा चाहिँ लागेका जनहरूले आज दैनिक गुजारा गर्न सक्नुहुन्छ। अलि मेहनत गरे राम्रो फाइदा पनि हुन्छ भन्ने दिन हो। आज सामाजिक क्षेत्रमा रहेर खट्ने जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूलाई नेतृत्व प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका तपाईहरुले नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन। सकेसम्म आज नगर्दा राम्रो हुन्छ। हजुरहरूले कुनै राम्रो समय राम्रो दिनको विचारमा चाहिँ कसैसँग सरसल्लाह गरेर सल्लाह लिएर पछि गर्दा राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि यात्रामा धेरै कुराको ख्याल गर्नुपर्छ। आज हजुरहरूलाई कसैले झुक्क्याउन सक्छन् भन्ने दिन हो। तपाईँको कारणले कुनै नयाँ मान्छेहरूलाई फेरि ओहो होइछ राम्रै रहेछ भनेर विश्वास गरिहाल्न सक्ने समय चाहिँ हजुरका लागि होइन। आज यात्रामा आफ्नो वस्तुको राम्रोसँग चाहिँ संरक्षण गर्नुपर्छ, अन्यथा वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो। हुन त हजुरहरू घरमै पनि आफ्ना वस्तुहरूको चाहिँ ख्याल गर्नुपर्छ, अन्यथा वस्तु हराउन सक्ने, चोरी हुन सक्ने समस्या चाहिँ रहन सक्छ। त्यस्तै गरेर आजको दिनमा अलिकति टाउको दुख्ने, आँखा दुख्ने, एलर्जी हुने जस्ता समस्याहरूले हजुरहरूलाई सताउन सक्छ। आत्तिनु हुँदैन, नआत्तिकन अगाडि बढे राम्रो हुन्छ। अलि बढी नै गरायो भने वैद्यसँग गएर सल्लाह पनि पक्कै पनि लिनु पर्छ। आजको दिनमा प्रवास क्षेत्रमा रहेर अध्ययन गर्ने जनहरूका लागि अलि बढी मेहनत गर्नुपर्छ, सामान्य मेहनतले हुँदैन भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर सेतो रङको प्रयोग गरेर अगाडि बढ्दा हजुरहरूलाई हुन सक्ने अशुभताबाट चाहिँ तपाईहरुलाई रोकिन्छ, राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले दैनिक काम कार्यहरू गर्दाखेरि उत्तर दिशाबाट गरे राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा कहीँ कतै चोटपटक लाग्न सक्ने भएको कारणले यात्रा गर्दै हुनुहुन्छ, हिमाल पर्वतहरू चढ्दै हुनुहुन्छ, वन जंगलमा हुनुहुन्छ, सुरक्षाको क्षेत्रमा खटिनु भएको छ अथवा जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने अलिकति ख्याल गर्नुहोला, अन्यथा हेलचक्राइ गरियो भने अलिकति दुर्घटनामा पर्न पनि सकिन्छ। आजको दिनमा केही कामहरू गर्दै हुनुहुन्छ, अलि महत्त्वपूर्ण योजनाहरू बनाउँदै हुनुहुन्छ भने आमा बुवा कुल पितृको आशीर्वाद लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज दाम्पत्य सम्बन्ध अथवा प्रेम सम्बन्धमा पनि सामान्य खटपटहरू रहन सक्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र, शुभ दिशा उत्तर। त्यस्तै गरेर शुभ रङ सेतो, आजका इष्टदेवता धर्मराज। ओम धर्मराजाय नमः यो मन्त्र कम्तीमा 5 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरलाई भाग्यको 40% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा हजुरहरूलाई आज सरकार पक्षबाट लाभ हुन्छ भन्ने दिन हो। अझ विशेष गरेर सरकारसँगै जोडिएका कामहरू गर्नुहुन्छ, ठुला ठुला ठेक्का पट्टा इत्यादिहरू गर्नुहुन्छ अथवा हजुरहरूले सरकारसँग सम्बन्धित केही कामहरू अगाडि बढाइरहनु भएको छ भने त्यहाँनिर हजुरलाई लाभ मिल्छ, काम सम्पन्न हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरले आर्थिक व्यवस्थापनका लागि खेलेको भूमिका तपाईलाई दीर्घकालसम्म लाभ दिइरहने हुनेछ। हिजो अस्ति तपाईलाई केही परेशानीहरू आएका थिए, केही समस्याहरू थिए भने त्यस्ता समस्याहरूबाट हजुर बिस्तारै मुक्त हुन सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा हजुरले आँटे ताकेका क्षेत्रमा हजुर सफल हुनुहुन्छ, हजुरले गरेको प्रयास सफल हुनेछ, खेर जाने छैन भन्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी वर्गहरूका लागि पनि राम्रो दिन छ। आफ्नो ज्ञानको सही ठाउँमा सदुपयोग गरेर अगाडि बढे यसले जीवनमा धेरै ठुलो फड्को मार्न सक्छ भन्ने दिन हजुरहरूको हो। आजको दिनमा हजुरहरूले कुनै विशेष काम गर्दै हुनुहुन्छ भने काम गर्नुभन्दा पहिला अलिकति त्यही विषयसँग सम्बन्धित अनुभवी, अलिकति चाहिँ त्यो विषयलाई जानेको मान्छेसँग हजुरहरूले सहयोग माग्नुपर्ने अवस्था रहेको छ भन्ने दिन हो। दैनिक काम धन्दाबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने दिन हो। आज घरमा अलिकति केही स्रोत साधन जुटाउँ, नयाँ सामग्रीहरू किनौँ भन्ने सोच पनि हजुरहरूका लागि आउन सक्छ। आज यो गर्न हजुरहरूका लागि राम्रै छ। नयाँ काम सुरु गर्न चाहनुहुन्छ, कुनै ठाउँमा लगानी गर्न चाहनुहुन्छ, योजना बनाउन चाहनुहुन्छ भने आजको दिन राम्रो हो। आज हजुरहरू उद्योग धन्दा व्यापार व्यवसाय गर्ने जनहरू पनि अलिकति सक्रिय रहेर अगाडि बढे राम्रो हुनेछ। आज आम्दानीका स्रोतहरू पत्ता लाग्नेछन् भन्ने दिन पनि हो। आजको दिनमा हजुरहरूले विशेष गरेर पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा कमी आउँछ, हजुरहरूमा ऊर्जा बढेर जान्छ भने पश्चिम दिशाको हजुरहरूले दैनिक काम कार्य गर्दा पश्चिम दिशाबाट थालनी गर्नुभयो भने राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन मध्यम फलदायी हो भने आज प्रेम क्षेत्रमा रहेका, प्रेम सम्बन्धमा रहेका जनहरूका लागि राम्रो दिन हो। आज एकअर्काको भावनालाई बुझेर अगाडि बढिनेछ भने आज राज्य निकायमा रहेका जनहरू जसको चाहिँ प्रमोसनको लागि तपाईहरुले चाहिँ चाहिरहनु भएको छ, इच्छा थियो, सरुवा बढुवा चाहिरहनु भएको थियो भने त्यस्ता जनहरूको आज सरुवा बढुवा हुन सक्छ, मन प्रसन्न रहन्छ भन्ने दिन हो। आज अलिकति भए पनि तपाईलाई आनन्दको महसुस हुन्छ भने आज अलिकति हजुरहरूको विशेष गरेर लामो समयदेखि भेटघाट नभएका साथीभाइले तपाईलाई आज भेटघाट गर्नेछन्, वार्तालाप हुन सक्छ भन्ने दिन हो। आजको दिनमा हजुरको धार्मिक गतिविधि प्रति रुचि बढेर जानेछ भन्ने दिन हो भने आज अलिकति खानपानमा भने विचार पुर्याउनु पर्ला भन्ने दिन पनि हजुरहरूका लागि हो। आजको दिन विशेष गरेर राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि राम्रो दिन हो। आज तपाईहरुलाई कुनै नेतृत्व प्राप्त हुन सक्छ भन्ने दिन हो। आज नेतृत्वदायी भूमिकामा रहेर हजुरहरूले काम गर्नुपर्ने अवस्था पनि हजुरलाई आउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता सरस्वती। ओम सरस्वती देव्यै नमः यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल हजुरहरूलाई रहेको छ।
सेजिटेरियस, धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज हजुरहरूले कुनै काम आँट्नु भएको छ भने त्यो कार्यमा सफलता मिल्छ। आज काम गर्ने दिन हो। आज कम बोल्ने धेरै काम गर्ने दिन हो भनेर आफूले सम्झिराख्नु पर्दछ र काममा खट्नु पर्दछ भन्ने दिन हो। आज हजुरहरूले आफूले गर्दै आएका भन्दै आएका काम कार्यबाट लाभ लिन सक्नुहुनेछ। राजनीतिक तथा समाज सेवामा लागेका जनहरूका लागि आज राम्रो साथ सपोर्ट मिल्नेछ भन्ने दिन हो। आज हजुरहरूले आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज दैनिक उद्योग धन्दा बन्द व्यापार रोजगारीको क्षेत्रमा लागेका जनहरूले पनि लाभ लिन सक्नेछन्। आज हजुरहरूलाई विभिन्न किसिमका अवसरहरू आउनेछन्, ती अवसरहरू हजुरहरूले गुमाउनु हुँदैन। आज विशेष गरेर शरीरको बल भन्दा पनि बुद्धिको बल गरेर काम गर्नुभयो, बुद्धिको बलको उपयोग गरेर काम गर्नुभयो भने आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले धेरै दिनदेखि गर्न नसकेका रोकिएका कामहरूलाई फेरि गर्नुभयो भने लाभ मिल्न सक्छ भन्ने दिन हो। आजको दिनमा हजुरलाई साथीभाइ, इष्टमित्र तथा सन्तानको भरपूर मात्रामा सहयोग रहन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज अभिभावक वर्गका लागि सन्तानले खुसी गराउनेछन्। सन्तान पक्षबाट खुसीका समाचार सुन्न पाइनेछ। सन्तानसँग भेटघाट, भलाकुसारी अथवा वार्तालाप हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अरूलाई सहयोग गर्न सक्नुहुन्छ। आजको दिनमा दिन दुखी गरिब गुरुबाहरूको आशीर्वाद लिनुभयो भने तपाईलाई धेरै राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूले ध्वासे रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ अनि राम्रो हुँदै जान्छ भनिएको छ। त्यस्तै गरेर कुनै पनि कामको थालनी गर्नुभन्दा पहिला दक्षिण दिशाबाट तपाईहरूले कामको थालनी गर्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यले पूर्ण रूपमा साथ दिन सक्छ भन्ने देखिन्छ। आजको दिनमा हजुरहरूले अरूलाई काम लगाएर पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने आज विद्यार्थी वर्गहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। आजको दिनमा प्रवास क्षेत्रमा रहेर बस्ने रहने जनहरूका लागि पनि राम्रो छ। आज भेटघाट, भलाकुसारी, मनोरञ्जनमा दिन बित्छ भन्ने देखिन्छ। त्यस्तै गरेर आज विशिष्ट व्यक्तिहरूसँगको चिन्जान बढेर जानेछ। विशिष्ट व्यक्तिसँगको भेटघाट हजुरका लागि अत्यन्तै महत्त्वपूर्ण रहन सक्छ। त्यस्तै गरेर आजको दिनमा भूमि, वाहन, पैतृक सम्पत्तिबाट हजुरलाई लाभ हुन्छ, इज्जत बढेर जान्छ, नाम दाम इनाम प्रतिष्ठा कमाउन सकिन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर यहाँनिर समाजमा सामाजिक अभियन्ता भएर खटेर हिँड्ने जनहरूले आज लाभ लिन सक्नुहुन्छ। यस्ता जनहरू समाजमा प्रशंसाका पात्र बन्नेछन् भन्ने देखिएको छ। आजको दिनमा विशेष गरेर हजुरहरू अलिकति काममा खट्नै पर्छ, काम नगरी भने चाहिँ हुँदैन। मलाई त राम्रो छ भनिएको थियो, राशिफल सुनेको थिएँ भन्ने हेलचकाइ गर्ने, काम नगर्ने गरियो भने चाहिँ राम्रो हुँदैन। किनकि हामीहरू सबैलाई थाहा छ, काम गरेपछि कामको फल प्राप्त हुन्छ, तर जसले जस्तो चाहिँ मेहनत गर्यो त्यस्तै किसिमको फल प्राप्त हुन्छ भन्ने कुरा पनि भएको कारणले तपाईले यो कुरालाई मध्यनजर गर्दै आज अगाडि बढ्नुपर्छ। आजको दिनमा विशेष गरेर घर परिवारलाई पनि अलिकति समय दिने कोसिस चाहिँ पक्कै पनि गर्नुहोला, अन्यथा कता कता फेरि चिसोपना आउँछ कि भन्ने पनि देखिन्छ। आज हजुरहरू त्यसरी नआत्तिनु होला, आत्तिनु पर्ने समय चाहिँ होइन। हजुरहरूका लागि राम्रै दिन छ। भगवान शिवजीको आराधना गरेर अगाडि बढे अथवा भनौँ कुलदेवताको आराधना गरेर बढे हरेक क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, स्वामी ग्रह राशि स्वामी सदैव बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिवजी। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज भाग्यको 65% बल रहेको छ।
क्याप्रिकन मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आफ्नो धर्म, संस्कृति, रीतिथितिको पालन गर्दै समाजमा स्थापित संस्कारको जगेर्ना गर्नपट्टि आज हजुरको मन केन्द्रित हुनेछ। त्यस्ता कार्यमा हजुरलाई अवसर प्राप्त हुनेछ भन्ने दिन हो। आजको दिनमा हजुरले कुनै पनि ठाउँमा रहेर विशेष कामहरू सम्पादन गर्न सक्नुहुन्छ। हजुरको भूमिका आज महत्त्वपूर्ण रहन्छ भन्ने दिन हो। धर्म, कर्म, अध्यात्म, ज्योतिष, वास्तु, योगापट्टि पनि आज हजुरको ध्यान केन्द्रित हुनेछ। परोपकारी धार्मिक क्षेत्रमा संलग्नता बढ्नेछ भने आज घरयासी सुखको पनि हजुरले अनुभूति गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यहरूबीच तपाईको आज घुलमिल हुनेछ। लामो समयदेखि भेटघाट नभएका, चिनजान नभएका साथीभाइ इष्टमित्रहरूसँग पनि भेटघाट चिनजान हुन सक्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर अलिकति मन भने चञ्चल हुनेछ। कहाँ जाउँ कसो गरौँ भन्ने चाहिँ तपाईलाई लागिरहन्छ कि भन्ने दिन पनि हो। मनोरञ्जनका विषयले अलिकति हजुरहरूलाई तान्न सक्छ, मनोरञ्जनका विषयमा ध्यान केन्द्रित हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफ्नो कुल देवताको आराधना गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने हो। आज हजुरहरू दैनिक काम कार्य बन्द व्यापार व्यवसायहरू गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। त्यसका लागि अझ मेहनत गर्नुपर्छ भन्ने दिन हो। सामाजिक उत्तरदायित्व हजुरहरूमा आज बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थीवर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आफ्नो ज्ञान र सिपको प्रयोग गरेर अगाडि बढ्न सके राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष गरेर हजुरहरूले पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, अशुभता हुनबाट जोगिन्छ भन्ने बुझिन्छ भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गरे राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि राम्रै दिन हो। आज धर्म, कर्म, मन्दिरको दर्शन जस्ता विषयहरूमा चाहिँ तपाईहरूको चाहिँ मन तानिनेछ भनेर देखिएको छ। आजको दिनमा विदेशको भूमिमा रहेका जनहरूका लागि पनि राम्रो रहेको छ। विदेशमा रहेका जनहरूले पनि आज अलिकति शान्ति भएको, अलिकति आनन्द भएको महसुस पक्कै पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले समाजमा आफूलाई छुट्टै स्थापित गर्न पनि सक्नुहुन्छ। जिम्मेवारीहरू बढ्दै जानेछन्। बौद्धिक क्षेत्रमा हजुरको प्रगति बढ्छ भन्ने दिन हो। नागरिकहरूलाई हजुरहरूले अलिकति व्यवहार गर्दै गर्दाखेरि अलिकति नम्र भएर व्यवहार गर्नुभयो भने अझ धेरै फाइदा लिन सकिन्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर हजुरहरू जो प्रेम सम्बन्धमा रहेका जोडीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूले कुनै कार्य गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, काम गर्न सक्नुहुन्छ। यात्राका लागि पनि दिन राम्रो छ। छोटो तथा लामो दूरीको यात्राहरू हुन सक्छन् भन्ने दिन हो भने आज कता कता हजुरहरूको चाहिँ काममा केही आकस्मिक वस्तुहरू पनि लाभ हुन सक्छ, आकस्मिक चिज प्राप्त हुन सक्छ भन्ने पनि दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क 9, राशि स्वामी सदैव शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता कुलगुरु। आज हजुरहरूले ओम गुरवे नमः यो मन्त्र कम्तीमा 20 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको हजुरलाई 60% बल रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरूलाई आफ्नो काममा भन्दा पनि आज अरूको काममा अलि बढी दौडधुप गर्नुपर्छ कि भन्ने अवस्था हजुरहरूका लागि आउन सक्छ। आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू, विभिन्न किसिमका विघ्न बाधाहरू हजुरहरूलाई आउन सक्छन्। आज विभिन्न किसिमका बाधा चुनौती आए पनि हजुरहरू चाहिँ आत्तिनु हुँदैन। नआत्तिकन धैर्य रहेर आफ्नो काममा ध्यान दिए सफल भइन्छ भन्ने दिन हो। आज हजुरहरूलाई अलिकति चोटपटक लाग्न सक्ने सम्भावना पनि भएको कारणले गाडीहरू चलाउँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा हिमाल पर्वत वन जङ्गलमा चाहिँ हिँडिरहनु भएको छ भने अलिकति ख्याल चाहिँ गर्नुहोला। त्यस्तै गरेर जोखिमयुक्त क्षेत्रमा काम गर्ने, शस्त्र औजारसँग सम्बन्धित क्षेत्रमा काम गर्ने, मेसिनरी क्षेत्रमा काम गर्ने जनहरू पनि अलिकति सतर्क पक्कै पनि आज रहनुपर्छ। आज तपाईँको मन दुई विधामा रहन सक्छ भन्ने पनि देखिन्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, यो कुरा ठिक हो कि त्यो कुरा ठिक हो कि भन्ने पनि आज हजुरहरूलाई लाग्न सक्छ। आज हजुरहरूले कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम थालनी नगर्नुहोला, किनकि भोलि गएर फेरि केही समस्याहरू आउन सक्छ। त्यस्तै गरेर आज घरमा नयाँ चिजवस्तुहरू पनि किनेर ल्याउन, ठुला ठुला महँगा वस्तुहरू किनेर ल्याउन त्यति राम्रो मानिँदैन। अब हजुरहरूले एक दुई दिन कुरेर राम्रो समय, शुभ समयको विचार गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने हजुरहरूका लागि रहेको छ। वैदेशिक क्षेत्रमा रहेका जनहरूले भने आज अलिकति लाभ लिन सक्छन्। वैदेशिक यात्रामा हजुरहरूको केही राम्रो हुन सक्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू अलिकति बढी एक्टिभ हुनुपर्छ। कार्यक्षेत्रमा आएका बाधा हटाउँदै बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि काम गर्दै गर्दाखेरि आज हजुरहरू आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। त्यस्तै गरेर कोही कसैलाई निर्णय दिँदा अथवा केही कुरा भन्दाखेरि पनि नआत्तिकन आनन्दका साथ तपाईँले उसलाई निर्णय दिनुहोला। अन्यथा हेलचक्राइ गरियो, आत्तियो भने फेरि केही समस्याहरू पर्न सक्छ। आजको दिनमा विशेष गरेर हजुरहरूले ध्वाँसे रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, अशुभ हुनबाट बचिन्छ भन्ने दिन हो भने आज हजुरहरूका लागि विशेष गरेर नयाँ कामको थालनी गर्नुभन्दा पूर्व उत्तर दिशाबाट सुरु गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूले अलिकति एकअर्काको भावनालाई भने बुझ्नुपर्छ। एकअर्काको बोलीलाई खिस्सी उडाउने भावनामाथि चाहिँ जे पायो त्यही बोल्ने गरियो भने फेरि प्रेम सम्बन्धमा पनि खटपट नआउला भन्न सकिँदैन। त्यस्तै गरेर आजको दिनमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने अलिकति बढी मेहनत गर्नुपर्छ। सामान्य मेहनत गरेर सफल बन्न गाह्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज साना तिना कुराहरूले चाहिँ तपाईँलाई अल्मलाइराख्न सक्छ भन्ने दिन हो। आज अलिकति शारीरिक पीडा, मानसिक पीडाहरू बढ्न सक्छन्। नआत्तिकन, चिन्ता नलिकन धैर्यताका साथ अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि पनि विभिन्न किसिमका क्लेशहरू रहनेछन्। राजनीतिक क्षेत्रमा पनि विभिन्न किसिमका तपाईँलाई चाहिँ आरोप प्रत्यारोपहरू चाहिँ हुन सक्छ। त्यस्तो क्षेत्रमा पनि हजुरहरू कम बोल्ने, धेरै काम गर्ने गरेर अगाडि बढ्नुहोला। आज अलिकति बोल्न थाल्यो भने कुरो झन बिग्रन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ शनि, शुभ रङ रहेको छ ध्वाँसे, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता काल भैरव। ओम काल भैरवाय नमः यो मन्त्र कम्तीमा 10 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरलाई भाग्यको 40% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? लामो समयदेखि नबनेका कामहरू तपाईका आज बन्न सक्छन्। मनका इप्सित कामनाहरू हजुरका पूर्ण हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आँटे ताकेका क्षेत्रमा अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूलाई कुनै समस्याहरू परेको थियो भने त्यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ भन्ने दिन पक्कै पनि हो। आज हजुरहरूमा सकारात्मक सोचको चाहिँ विकास भएर आउनेछ भने सानातिना कामहरू आफैले हल गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विभिन्न चुनौती पार गर्दै गर्दै अगाडि काममा ध्यान दिनुपर्छ भन्ने दिन चाहिँ भुल्नु हुँदैन। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। आज हजुरहरूले अलिकति आफ्नो मेहनतलाई चाहिँ बढाउनुपर्छ। आजको दिनमा हजुरहरूले सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढे हजुरहरूले लाभ लिन सक्नुहुन्छ। हुन सक्ने अशुभतामा कमी आउन सक्नेछ। आज हजुरहरूलाई स्वास्थ्यमा सुधार हुनेछ। घर परिवारको इच्छा पूर्तिका लागि अलिकति बढी खटिनुपर्छ भन्ने दिन हो। आज साझेदारी, पेसा, व्यवसाय, नोकरीहरूले हजुरहरूलाई लाभ दिनेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूलाई स्त्रीको माध्यमबाट लाभ हुन्छ, स्त्रीको माध्यमबाट काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले पुरुष हुनुहुन्छ भने स्त्री, स्त्री हुनुहुन्छ भने पुरुषको माध्यमबाट साथ सहयोग प्राप्त गर्न सकिन्छ, नबनेका काम बनाउन सकिन्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने अत्यन्तै आफ्नो कामलाई गोप्य राख्नुपर्छ। हो, यो हो, त्यो हो, म यसो गर्दैछु, त्यो गर्दैछु भन्दै सबैलाई भन्दै हिँडियो भने हजुरहरूलाई केही समस्या नआउला भन्न सकिँदैन। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आज अलिकति बोल्दै गर्दाखेरि वाणीमा चाहिँ संयमिता अपनाउनु पर्छ। त्यस्तै गरेर आजको दिनमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने घर परिवारको पूर्ण रूपमा साथ सहयोग आशीर्वाद लिएर घर परिवारका अग्रज व्यक्तिहरूसँग सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले आफूबाट टाढा गएका इष्टमित्र साथीभाइहरूलाई नजिक ल्याउन प्रयत्न गर्नुपर्छ। आज सम्बन्ध सुधारका लागि हजुरले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले साझेदारी, पेसा, व्यवसायहरू गर्नुहुन्छ भने त्यसबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरू पनि व्यस्त रहनेछन्, घर परिवारलाई खुसी दिन समर्थ रहनेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज खेलकुद, गीत सङ्गीतको क्षेत्रमा रहेका जनहरूले पनि राम्रो लाभ लिन सक्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजको इष्टदेवता भगवान शिवजी रहनु भएको छ। मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।